संसारैमा मै रहेछु यो दुखी, मर्छु क्यारे उमेरै नपुगी काटी रहेछु यो दुखी, मै रहेछु यो दुखी, मर्छु क्यारे उमेरै नपुगी। बन्दुक बोकी शिकार जान्छु सिकारी नभन्नु, एउटा फोटो माग्छु मैले भिखारी नभन्नु, एउटा फोटो माग्छु मैले भिखारी नभन्नु।
दर्शकबिन, यतिखेर हामी सल्यानको शारदा नगरपालिका 6 बरालामा छौँ। दर्शकबिन, हामी यात्रा गरिरहेका थियौँ। उहाँले मकैबारीमा गीत गाउँदै गाउँदै घाँस काटिराख्नु भएको रहेछ। अनि हामीले दिदीलाई भेटाएका छौँ। दिदीको नाम, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राजकुमारी बस्नेत, शारदा नगरपालिका 6 बरला।
अनि गीत पनि गाउनुहुँदो रहेछ हजुरले
थोरै गुनगुनाउँदै थिएँ, रोपाइ गएको थिएँ, घरकै सासु आमाको रोपाइ थियो, रोपाइ सकेर आएर घाँस काट्दै थिएँ।
आज। हजुर,
त्यही घाँस काट्ने क्रममै
हजुरको नाम राजकुमारी बस्नेत होइन?
हजुर बस्नेत, राजकुमारी बस्नेत।
ए, कति वर्षको हुनुभयो नि?
अहिले 35 वर्ष लागेको छु।
ए, 35 वर्षमा पनि गीत गुनगुनाउनुहुन्छ।
रहर 35 के 40 काटे पनि रहर भन्ने चिज हराउँदो रहेन रहेछ।
यो गीत सानैदेखि गाउनुहुन्थ्यो कि यो आजभोलि रहर लागेको?
म गीत सानैदेखि गुनगुनाउने गर्थेँ। खाना पकाउँदा पनि गीतको धुनसँगै खाना पकाउँथेँ, तर कसैको साथ सपोर्ट नपाउँदा चाहिँ म गायक क्षेत्रमा जान सकिनँ। अनि हजुर,
ए, अनि अहिले 35 वर्षको उमेरमा यसरी गीत गाउँदै अनि यसो मकैबारीमा घाँस काट्दै होइन, के भन्नुहुन्छ वरपर छिमेकीहरू अनि त्यसरी आफन्त छरछिमेकीहरू गीत गाउँदै गर्दाखेरि प्रतिक्रियाहरू के दिन्छन् नि?
सर्वप्रथम त मेरो यो सानो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। यसै माया गरेर साथ सपोर्ट अगाडि बढाइदिनु होला, त्यही भन्न चाहन्छु। म कसैको साथ सपोर्ट नपाएर नै यही गीतको धुनलाई घाँससँगै परिवर्तन गर्दै थिएँ। अब आजको दिनदेखि कोही साथीभाइको माया ममताले अगाडि बढ्छु कि भन्ने केही पूर्ण आशा छ मलाई।
दर्शकबिन हेर्नुहोस् त, दिदी 35 वर्षको हुनुहुन्छ। बाटोमा यात्रा गर्ने क्रममा दिदीले मकैबारीमा घाँस काट्दै काट्दै गर्दाखेरि उहाँको गीत सुन्यौँ, आवाज सुन्यौँ, कस्तो गीत गाउनुहुन्छ त भन्ने हामीलाई महसुस भयो। अनि दिदीसँग आयौँ। दिदी, हजुरको गीत सुनौँ न है,
हुन्छ, त्यति मिठो नभए पनि मिठै मानेर सुन्नु होला।
ल गाउनुहोस् त।
है मेरो माया छ भने छतिर छैन माया, छैन माया नहेर माथिर दैलो मनी जाउँ, दैलो मनी जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैलो मनी जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। यति नै, धन्यवाद।
दैलो मनी जो भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ होइन र?
हजुर,
निष्ठुरी भएर माया पिरममा धोका खाएर हो कि यसरी गीत गाउनु भएको?
अब माया प्रेममा धोका यस्तै हो, कहिले मिलन कहिले बिछोड। ढुङ्गा र माटोले बनेको पहाड बारी र पहिरो त गइरहेको छ नि, बर्खा लागेको छ है सर। ढुङ्गा र माटोले बनेको पहाड बारी र पहिरो गइरहेको छ, यो नङ अनि मासुले बनेको सम्बन्ध कहिले मिलन कहिले बिछोड त भइरहेको छ, कहिले मिलन कहिले बिछोड त भइरहेको छ नि।
अनि तपाईँको बिछोड पनि भयो र?
अब त्यस्तो बिछोड त खासै हकिकत त भएको छैन, तर पनि एउटा मनलाई बिछोडकै सङ्घर्षमै डुलाइरहेको छु भन्नुपर्छ।
थाहा छैन। हजुर। अनि तपाईँ त मुक्तक, गजल अनि कथा पनि भन्नुहुँदो रहेछ। एउटा कथा सुनौँ न हजुर र म भन्छु हजुरले त्यसैमा एउटा परदेशीको लागि एउटा बनाऊँ न है, हुन्छ?
हुन्छ,
ल, म परदेशबाट यहाँ घर देशबाट परदेश जाँदै हुन्छु, हजुरले त्यसैमा एउटा अभिनय गर्नुहोस् न।
म सर्वप्रथम म के भन्न चाहन्छु भने म सानै उमेरमा बिहे गरेर दुःख पाएको छु।
हजुर हजुर
त्यसरी नै मेरो जो कहिले पनि जो सुन्नुहुन्छ मेरो सानो यो भिडियोलाई जसले सुन्नुहुन्छ त्यसले चाहिँ जतिपय कुराहरू सानो उमेरमा बिहे गरेर चाहिँ दुःख पाइँदो रहेछ होइन।
हजुर
सानो उमेरमा बिहे गरियो, अहिले जेठो छोरो 17 वर्षको भयो, छोरी चाहिँ 14 वर्षमा प्रवेश गरिरहेको छ।
हजुर।
छोराछोरीसँगै सङ्घर्ष गर्ने क्रममै दुःख हुँदो रहेछ।
कहिलेकाहीँ गीत पनि गाइहालौँ होइन?
अनि गाउँ अनि त्यस पछाडि परदेश भएको बुढाले फोन नगर्दाको महसुस
ए, हजुरको बुढाले फोन गर्नुहुन्न है?
गर्नुभएको छैन।
कति वर्ष भयो नि फोन नगरेको?
फोन नगरेको त धेरै भइसक्यो, अब यस्तै हो।
न कल न म्यासेज।
एउटा मुक्तक जाओस् न त परदेशी बुढाको लागि।
छिट्टै फर्किआऊ परदेशी बुढो, छिट्टै फर्किआऊ परदेशी बुढो, म अभागी मान्छेको बुझ्दैनौ किन कुरो, म अभागी मान्छेको बुझ्दैनौ कुरो। अनि बाबा अनि मम्मीलाई सहार्दा सहार्दै एउटा यो अभागीको दुःख गइसकेको छ। त्यसरी नै मलाई पीडामा नराउनु न परदेशी बुढो, त्यसरी नै पीडामा नराउनु न परदेशी बुढो, किन बुझ्नु न म अभागीको कुरो, किन बुझ्नु न म अभागीको कुरो। यति नै भन्न चाहन्छु।
दर्शकबिन हेर्नुहोस् त, आफ्नो श्रीमानलाई परदेशमा हुनुहुन्छ, उहाँले आग्रह गरिराख्नु भएको छ। सानै उमेरमा बिहे गरेपछि 17 वर्षको छोरा र 14 वर्षकी नानी हुनुहुन्छ भन्नुहुन्छ, घाँस काट्दै गीत गाउँदै हुनुहुन्छ। अनि के छ अब परदेशीको फोन नआउँदाखेरि कस्तो महसुस हुन्छ, कसरी चलाइराख्नु भएको छ अब?
अब परदेशीको फोन नआउँदाको महसुस न त निद्रा, न त रातमा निद्रा, न त दिनमा भोक, यस्तै हो। जस्तो पीडा मनमा पीडा भए पनि सङ्गसाथीको सामु अनि समाजको सामु हाँसेर नै सङ्घर्ष गरेको छु, बाँचेको छु।
बाँच्नुपर्ने रहेछ होइन?
त्यही नै हो सर।
ठिक छ, हामी यतिखेर दिदीसँग कुराकानी गरिरहेका छौँ। दर्शकबिन हेर्नुहोस् त, मकै बारीमा घाँस काट्दै काट्दै गाउँदाखेरि भावुक पनि हुनुभएको छ। परदेशी सानै उमेरमा बिहे गर्नुभयो, केही सपनाहरू थिए होला, ती सपनाहरू आज परदेशी गएको श्रीमानले फोन नगर्दाको पीडा उहाँ बेग्लै छ, छुट्टै छ, तर पनि गीत गाउनुहुन्छ, यति मिठो स्वर छ कि। अर्को सुन्नु न, एउटा गीत सुन्नु न है।
हुन्छ, त्यति खासै त आउँदैन, त्यही पनि गाउँछु एउटा गीत। है मेरो माया छ भने हुन्न र छोड्यौ मलाई, मेरो मन रुन्न र काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
काठी सलाइको तिम्रो रूप भुल्न होइन गाह्रो मलाई भयो।
अब यही सङ्गीत धनसँगै केही मायालाई पनि मेटाउँ
कहिलेकाहीँ गायक बन्न पाए हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन?
बन्न मन छ, तर धनले अलिकति साथ नदिएर नबन्न सकेको हो। तर कसैको साथ सपोर्ट पनि पाइएन। रहर त धेरै थियो, त्यही रहरलाई पनि भनौँ न यही घाँससँगै घाँस काट्दै धुन गुनगुनाउने गर्छु।